भुँडीबाट आन्द्रै उछिटिने गरी गोली प्रहरीले हान्यो, ताकी ताकी हान्यो। अल्पसङ्ख्यक जो छ त्यो मर्नुपर्ने भयो र जो बहुसङ्ख्यकमा छ उसले मार्ने भयो। त्यो परिस्थिति आयो नि त। आज यो एउटा फोटोमा होइन, भिडियोहरूमा हामीले धेरै देख्यौँ, एउटा मुसलमान समुदायले हिन्दूहरूको बहुसङ्ख्यक भएको ठाउँमा पुग्दाखेरि हात जोडेर ज्यानको भिख माग्नु परेको छ, अन्धाधुन्द आक्रमण भएको छ मुसलमानमाथि। अब फेरि हिन्दूमाथि पनि त्यही हो, हिन्दू फेरि मुसलमान बहुसङ्ख्यकमा पुग्यो भनेदेखि हिन्दू अल्पसङ्ख्यक भयो भने उसले हात जोडेर भिख माग्नुपर्ने परिस्थितिको सृजना भयो। अब यो देशमा कुनै पनि नागरिकले यो देश मेरो हो, यो देशको म नागरिक हुँ भनेर ढुक्कसँगले शान्तिको सास फेरेर बाँच्न सक्ने स्थिति भने अब रहेन। त्यो कुन बेलासम्म रहन्छ भन्दा जब मान्छेमा म मात्रै ठिक, मेरो समुदाय मात्रै ठिक हो भन्ने लाग्छ, त्यो चेतनाले मान्छे अभिप्रेरित हुन्छ। त्यहाँदेखि उपरान्त उसले कुनै पनि व्यक्तिलाई, कुनै पनि अर्को समुदायलाई उसले स्वीकार गर्नै सक्दैन र जहिले पनि त्यो आफूभन्दा अर्को समुदायको मान्छेलाई उसले जहिले पनि एउटा शत्रुको व्यवहार गरिरहन्छ। यो केस, यो खालको कुरा चाहिँ धर्म, राजनीति र जातमा यो कुरो भइ नै रहन्छ र त्यही कुराहरू भएको छ। र आज नेपालमा हेर्नुहोस् त, धार्मिक द्वन्द्व निम्ति हो। यस्ता घटना हिन्दू र मुस्लिमको विषयमा पटक पटक यो देशमा पटक पटक भएको छ। पटक पटक यो देशमा हिन्दू र मुस्लिमको बिचमा झडप भइरहेको छ। अब सुनसरीमा त भुँडीबाट आन्द्रै उछिटिने गरी गोली प्रहरीले हान्यो, ताकी ताकी हान्यो भन्छ होइन। अब त्यहाँ खैर जेसुकै भए तापनि यो देशमा एउटा दुईवटा समुदायको बिचमा अब द्वन्द्व भयो, लडाइँ भयो। त्यस पछाडि अब यहाँनिर अल्पसङ्ख्यक जो छ त्यो मर्नुपर्ने भयो र जो बहुसङ्ख्यकमा छ उसले मार्ने भयो। त्यो परिस्थिति आयो नि त। आज यो एउटा फोटोमा होइन, भिडियोहरूमा हामीले धेरै देख्यौँ, एउटा मुसलमान समुदायले हिन्दूहरूको बहुसङ्ख्यक भएको ठाउँमा पुग्दाखेरि हात जोडेर ज्यानको भिख माग्नु परेको छ, अन्धाधुन्द आक्रमण भएको छ मुसलमानमाथि। अब फेरि हिन्दूमाथि पनि त्यही हो, हिन्दू फेरि मुसलमान बहुसङ्ख्यकमा पुग्यो भनेदेखि हिन्दू अल्पसङ्ख्यक भयो भने उसले हात जोडेर भिख माग्नुपर्ने परिस्थितिको सृजना भयो। यो किन भयो? यसका पछाडि को छ? कस्तो खालको यहाँ डिजाइन भइराखेको छ? हिजो जेनजी प्रोटेस्ट हुँदा जेनजी प्रोटेस्ट एउटा डिजाइनमा भएको भनेर भनिरहँदै गर्दा यो धार्मिक द्वन्द्व, गृहयुद्ध निम्त्याउने यो डिजाइन चाहिँ कसको हातमा छ? दुर्गा प्रसाईले यो खालको गतिविधिलाई साथ समर्थन गर्छु, म अब जान्छु भन्ने हिसाबले अभिव्यक्ति दिएको छ। र यसरी कुनै पनि धार्मिक समुदायलाई भड्काउने, चाहे दुर्गा प्रसाई मात्रै किन नहोस्, जो कोही व्यक्तिलाई पनि सरकारले कारवाही गर्नुपर्छ, किनभने यो देशमा जातीय द्वन्द्व, धार्मिक द्वन्द्व निम्त्याउनु पाइँदैन। अहिले ठ्याक्कै हेर्नुहोस् त, सुनसरीमा त्यो खालको घटना भइरहँदै गर्दा एकातर्फ त्यहाँनिर धार्मिक द्वन्द्व भइराखेको छ, अर्कोतर्फ धरानबाट अब जातीय द्वन्द्व सुरु हुन्छ कि भन्ने परिस्थितिको सृजना भयो। किनभने त्यहाँ को पात्रहरू छ जसले त्यो गेम खेलिरहेको छ क्या, र एउटा पात्रलाई दोष लगाइराखेको छ, त्यो भनेको माननीय हर्क साम्पाङलाई चाहिँ दोष लगाइराखेको छ। विजयपुर दरबार क्षेत्रभित्र राई र लिम्बूको बिचमा द्वन्द्व गराउनका लागि जुन खालको एउटा प्रपञ्च रचिएको थियो, कोही न कोही त छ। यसका लागि सरकारले सूक्ष्म ढङ्गबाट अनुसन्धान गरेर त्यसको पाता कस्नै पर्छ। किनभने त्यहाँनिर एउटा राई किराँतहरूको चाहिँ, एउटा राईहरूको चाहिँ चिन्डो त्यहाँ राखिएको थियो। त्यस विषयमा दुई पक्षको बिचमा छलफल भइराखेको थियो, समन्वय भइराखेको थियो। तर अब अज्ञात समूहले कसले उखलेर फालिदियो। अब राईलाई रिस उठ्ने भयो, लिम्बूले हामीलाई दादागिरी देखाउने भनेर राईलाई रिस उठ्ने भयो। अब लिम्बूले भन्ने भयो हामीले फालेन, तिमीले हामीलाई आरोप लाउने भन्न थाल्ला होइन, अथवा हाम्रो भुइँमा तिमीले किन गाड्यौ भनेर। जोसुकैले गरे तापनि त्यो गराउने कर्ता कोही न कोही छ, जसको कारणले गर्दा आज धरानमा राई लिम्बूको बिचमा झडप हुने स्थिति आयो, अब द्वन्द्व हुने स्थिति आयो। राईले भन्छ अब यस्तै हो भने हामी सहेर बस्दैनौँ भन्छ, लिम्बूले पनि त्यही भन्छ होइन। अब राई र लिम्बू काटाकाट गर्ने, हिन्दू र मुस्लिम काटाकाट गर्ने भने यो देशमा नेपाली चाहिँ को भएर बाँच्ने त? त्यो परिस्थिति देख्दाखेरि अब यो देशको भविष्य कतातिर जाँदैछ भन्ने कुरो प्रमुख प्रश्न हो क्या। कता जाँदैछ? अब धार्मिक द्वन्द्व निम्तिनु आँटिराखेको छ, जातीय द्वन्द्व हुन आँटेको छ। राजनीति त त्यस्तै हो, राजनीतिमा त अब केपी ओली र शेरबहादुरलाई काबु खेलाएकै हो र त्यस हिसाबले नै एउटा होइन प्रोटेस्ट भएर नै यो एउटा परिवर्तन पनि आएको। त्यही भएर नागरिकहरूले के बुझ्नुपर्छ भन्दाखेरि अहिले गृहमन्त्री सुदन गुरुङजी हुनुहुन्छ, उहाँले यस विषयमा एकदमै कडाभन्दा कडा हिसाबले सूक्ष्म ढङ्गबाट अनुसन्धान गरेर ती तत्त्वहरूलाई छानेर कारवाही गर्नुपर्ने हुन्छ। एउटा सुनसरीमा हिन्दू समुदायको आन्द्रै छेडिने गरी, भुँडी नै फुट्ने गरी गोली चलाएर सरकारले मार्नु पनि त्यो पनि जायज भएन। किनभने कसैलाई पनि देशको नागरिकलाई गोली हानेर मार्ने अधिकार सरकारलाई हुँदैन, हैन। अब यता चाहे त्यो मुस्लिम समुदायको हुन् चाहे हिन्दू समुदायको, जो कोहीलाई पनि यहाँनिर यो देश हिन्दूको पनि हो, यो देश मुसलमानको पनि हो र अरू अल्पसङ्ख्यकको पनि हो। अब त्यसो हुँदाहुँदै जानकी मन्दिरमा हर्क साम्पाङलाई प्रवेश निषेध गरेको विषयमा त्यहाँनिर हिन्दूहरूले जुन तरिकाको एउटा गतिविधि गरेका थिए, त्यहाँनिर एउटा हिन्दू सम्राट हैन सेना भनेर जुन चाहिँ हिन्दू अतिवादीहरू छ तिनीहरूको एउटा झुन्डलियो कार्यहरू गरे र उनीहरूले धार्मिक द्वन्द्व निम्त्याउन खोजिरहेको छ, किनभने यी सबै आरएसएसबाट परिचालित हैन पात्रहरू हो। तिनीहरूले एउटा नेपालदेखि बाहिर बसेर उनीहरूले यो देशमा धार्मिक द्वन्द्व निम्त्याउनको लागि यिनीहरूले कोही शिवसेना बनाएको छ, कोही बजरङ दल बनाएको छ, कोही हैन हिन्दू सम्राट सेना बनाएको छ। के को लागि सेना चाहिने हो हैन? सेना त देश रक्षाको लागि चाहिन्छ, नेपाल सरकारको सेना छ। त्यस्तो बुझेको हामीले अब यहाँ धर्म रक्षा गर्नलाई सेना चाहिने रहेछ भनेपछि हतियार उठाउने यिनीहरूको जुन खालको रणनीति छ, गतिविधि छ। योभन्दा अगाडि पनि वीरगन्जमा पनि हतियार उठाएको हो, काटाकाट गरेकै हो होइन, मान्छे कैयौँ मारिएका छन्, अहिले प्रहरीले गोली हानेको छ र यस्तै भयो भने अहिले कर्फ्यू लगाउनु परेको छ। सेना नै बन्दुक बोकेर बाहिर निक्लेर शान्ति सुरक्षा कायम गर्नको लागि सेनाले यो एउटा कसरत गर्नु परेको अवस्था छ भने यो देश अब गृहयुद्धतिर गएको हो भन्ने प्रश्न पनि उठेको छ। र यहाँनिर चाहे तपाईँ अल्पसङ्ख्यकमा हुनुहोस् चाहे बहुसङ्ख्यकमा हुनुहोस्, जस्तोसुकै भए पनि एउटा एकैजना मात्रै अल्पसङ्ख्यकको कुनै पनि समुदायका, जातका, धर्मका मान्छेले बाँच्नु पाउने संवैधानिक अधिकार यो देशमा छ। त्यस कारणले गर्दाखेरि नेपाली जनता नागरिकहरू चाहिँ सचेत हुन आवश्यक छ। यसमा कुनै पनि धर्मलाई मेरो धर्म ठुलो तेरो धर्म सानो भनेर हेला होचो गर्ने काम गर्नु भएन। यो देशमा कैयौँ पुस्तादेखि होइन यहाँनिर दलितका नाममा दलितहरू मारिएका छन्, कुटिएका छन्, धर्मका नाममा कुटिएका छन्, मारिएका छन्। यो पक्षपात भइरहेको छ, यो विभेद भइराखेको छ अनि त्यही काम चाहिँ अहिले यो देशमा चलिरहेको अवस्था छ। त्यही भएर अहिले धरानमा पनि जातीय द्वन्द्व खोज गर्नका लागि कोही न कोही त्यस्ता कुतत्त्वहरू छन् जो व्यक्तिहरू पर्दा पछाडि बसेर फ्रन्ट लाइनमा अरूलाई चलाएर यो कार्य गरिरहेको छ। अहिले लिम्बूहरूलाई उकासिराखेको छ, उचालिराखिएको छ त्यहाँनिर पनि होइन। यो सबै काम हर्क साम्पाङले गरेको, हर्क साम्पाङले चाहिँ मान्छे भित्रबाट खटाएर आफै चिन्डो उक्काएर फालेर त्यस पछाडि हामीलाई आरोप लाए भन्ने खालका अभिव्यक्ति दिएर चाहिँ केही समुदायलाई भड्काउने काम, भड्काउ खालको एउटा गतिविधि भइरहेको छ। यस्तो कुरामा सरकारले सचेत भएर प्रशासनले कडाभन्दा कडा कदम चालेर चाहिँ सूक्ष्म ढङ्गबाट अनुसन्धान गरेर कारवाही गर्नु पर्यो। होइन भने यो देशमा जात जात जुधेर मर्ने भए, धर्म धर्म जुधेर मर्ने भए, यो देशमा सुशासन भन्ने चिज थियो त्यो शब्दमा मात्रै सीमित हुने परिस्थिति आयो र यो देशमा अब धेरैजना मान्छेहरू चाहिँ सस्तो शहीद हुनेवाला छ। त्यही भएर यो देशमा अब प्रत्येक नागरिकले म नेपाली हुँ, यो देश मेरो पनि हो, चाहे अल्पसङ्ख्यक हुन्, चाहे बहुसङ्ख्यक हुन्, चाहे हिन्दू हुन्, चाहे मुसलमान हुन्, चाहे त्यो क्रिस्चियन हुन्, चाहे बुद्धिस्ट हुन्, चाहे जैन हुन्, जुनसुकै धर्मको मान्छेले पनि यो देश मेरो पनि हो भनेर बाँच्नु पाउने एउटा संवैधानिक अधिकार छ। त्यो चाहिँ उनीहरूले महसुस गर्न पाउनुपर्छ। होइन भने यो खालको एउटा धर्मको नाममा फ्रन्ट लाइनमा आएर अराजक गतिविधि गर्ने जो कोहीलाई पनि प्रहरीले अथवा सरकारले कडाभन्दा कडा कारवाही गर्नु पर्यो। होइन भनेदेखि त यिनीहरूले त मान्छे मार्ने भयो। यहाँनिर राई लिम्बू राई लिम्बू जुधेर मर्न भए, आज दलित दलित मारिएको अवस्था छ, हिन्दूले अब मुसलमान मार्ने भए, मुसलमानले हिन्दू मार्ने भए, त्यस पछाडि अरूहरूलाई तिर यो कुरा सल्केला। यो चाहिँ एउटा सलाइको काँटी जस्तो परिसक्यो र अब यो देशमा गृहयुद्ध, धर्मयुद्ध हुने परिस्थितिको सृजना भयो। प्लिज यसलाई रोक्नुहोस्। यहाँ एकले अर्कालाई मारेर यहाँ हिन्दूले जितेर केही पनि हुनेवाला छैन, यहाँनिर मुसलमानले जितेर हुनेवाला केही पनि छैन। जित्नुपर्छ त यो देशले जित्नुपर्छ, यो देशका नागरिक सुरक्षित हुनुपर्छ। यो देशले जिते हामी सबै नेपालीले जित्छौँ, हामी सबै बाँच्छौँ। त्यस कारण गर्दाखेरि हर्क साम्पाङले भने जस्तै यो देश बनाउनको लागि हतियार चलाउँ होइन, त्यो औजार चलाउँ, मान्छे मार्नको लागि औजार नचलाउँ। तपाईँको भएको बुद्धि यो देश बनाउनको लागि, यो देशलाई कन्ट्रिब्युट गर्नको लागि, यो देश निर्माणको लागि तपाईँले आफ्नो बुद्धि चलाउनुहोस्, न कि कुनै समुदायलाई, कुनै व्यक्तिलाई सिद्ध्याउनको लागि होइन। यो देशमा पसिना बगाउनुपर्छ, यदि समय खर्च गर्नुपर्छ भने यो देश बनाउनको लागि खर्च गरौँ, श्रम गरौँ भन्ने हर्क साम्पाङको जुन अभियान छ त्यो अभियान चाहिँ अत्यन्तै ठिक छ। तर त्यही मान्छेलाई नै सिद्ध्याउनलाई यो खालको गतिविधि भइराखेको छ। अब उनीलाई धार्मिक द्वन्द्वमा फसाइराखेको अवस्थाहरू छ। तर सचेत नागरिकले बुझ्न आवश्यक छ, होइन भने यो देशमा गृहयुद्ध हुँदैछ र यो सरकार ढलेर अब अरू के के हुने हो यो देशमा, होइन, राजा ल्याउन खोजेको होला, के के हो। त्यसका पर्दा पछाडिका ती तत्त्वहरूलाई सरकारले गम्भीर ढङ्गबाट, सूक्ष्म ढङ्गबाट अनुसन्धान गरेर पाता कसेर, ठिङ्गुरो ठोकेर यिनीहरूलाई कारवाही गरेर यो देशमा सुशासन कायम रहोस्। Thank you so much.